Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको वेभ मोसन च्याप्टरको चाहिँ important topic transverse wave in a stressed string वेभको कुन नेचर हुन्छ र डिफरेन्शियल इक्वेसन पनि निकाल्नेछौँ। सो योभन्दा अगाडिको भिडियोमा हामीहरूले वेभ मोसन र इक्वेसन अफ वेभ मोसन निकालेका थियौँ भने आजको भिडियोमा चाहिँ हामी transverse wave in a stressed string पढ्नेछौँ। सो सुरुमा चाहिँ हामी फिगर बनाउँछौँ। सो यो चाहिँ हाम्रो स्ट्रेस्ड स्ट्रिङ हो भने यसमा हामी दुईवटा टेन्जेन्ट ड्र गर्छौँ। टेन्जेन्ट भनेको त बुझिन्छ। सो टेन्जेन्ट टी र अर्को टेन्जेन्ट यसरी हामी ड्र गर्छौँ। सो यो पोइन्टलाई चाहिँ हामी पी भनेर मान्छौँ, टी अर्को टेन्जेन्ट टी भनेर। So one end of string S, other end चाहिँ एस ड्यास भनेर हामीले मान्यौँ भने सो यसले चाहिँ मुभ गर्ने मुभ चाहिँ सर्कुलर पाथमा मुभ गर्छ भने यो चाहिँ सेन्टर अफ सर्कल बन्छ र सेन्टर अफ सर्कलबाट हामी रेडियस ड्र गर्छौँ। सो हामीले सेन्टरबाट टेन्जेन्टमा रेडियस ड्र गऱ्यौँ भने रेडियस are भनेर मान्छौँ र यो पोइन्टलाई हामी ए, यो पोइन्टलाई बी भनेर मान्छौँ भने यो चाहिँ स्मल इलिमेन्ट भनेर लियौँ हामीले, सानो इलिमेन्ट। र यो एङ्गल चाहिँ दुईटा टेन्जेन्टले बनाउने एङ्गल चाहिँ अल्फा हुन्छ। दुईटा टेन्जेन्टले एङ्गल बनाउने एङ्गल अल्फा हुन्छ भने यो लाइनले चाहिँ इन्टरसेक्ट गर्छ र यति भनेको अल्फा बाई टू, यति भनेको अल्फा बाई टू हुन्छ र यो चाहिँ 90 डिग्री हुन्छ, यहाँ पनि 90 डिग्री एङ्गल हुन्छ। सो यो एङ्गल भनेको चाहिँ पुरा एङ्गल भनेको ठिटा हुन्छ र हाफ भनेको theta by two, theta by two हुन्छ। सो यति बुझिने हो भने हामी डेरिभेसन गर्न सक्छौँ। सो अझ हामीले अर्को डेरिभेसन गर्दाखेरि युज गर्ने कुरा भनेको चाहिँ so theta by two plus alpha by two बराबर पाई बाई टू हुन्छ। यो एङ्गल र यो एङ्गल जोड्ने हो भने पाई बाई बराबर कति हुन्छ, पाई बाई टू हुन्छ। सो यो पनि हामी युज गर्छौँ डेरिभेसन गर्दाखेरि। सो यो चाहिँ हाम्रो फिगर हुन्छ र सुरुमा चाहिँ हामी ट्रान्सभर्स वेभ भनेको के हो भनेर बुझौँ। कुनै पनि वेभ फरवर्ड मुभ हुन्छ तर त्यसको पार्टिकलहरू चाहिँ अप एन्ड डाउन मुभ हुन्छ भने ट्रान्सभर्स वेभ भन्छ। So transverse wave in stressed string, stressed गरिएको स्ट्रिङमा पनि ट्रान्सभर्स वेभ हुन्छ। वेभ मोसन चाहिँ फरवर्ड डाइरेक्सनमा मुभ हुन्छ तर रोपमा भएको पार्टिकल्सहरू अप एन्ड डाउन मात्रै मुभ हुन्छ। सो यसको इक्जाम्पल हो गिटार। इक्जाम्पल हुन्छ गिटार, गिटार स्ट्रिङ र वाटर सर्फेस वेभ पनि इक्जाम्पल हुन्छ, वाटर सर्फेस वेभ। सो यो चाहिँ हाम्रो इक्जाम्पल हुन्छ। अब चाहिँ हामी ट्रान्सभर्स वेभको वेभ इक्वेसन निकाल्छौँ डेरिभेसन गरेर। सो फिगरलाई डिस्क्राइब गर्नु पर्यो। Consider a wave traveling along the string वेभ चाहिँ स्ट्रिङमा ट्राभल भइरहेछ from S to S dash, S देखि S dash सम्म ट्राभल भइरहेछ भन्यौँ with velocity v. Suppose the string is also moved S to S dash with same velocity v. यति भनेको त बुझिन्छ, हामीले स्ट्रिङलाई S to S dash सम्म मुभ गर्यौँ विथ भेलोसिटी v र नेक्स्ट टाइम हामीले अपोजिट डाइरेक्सनमा सेम भेलोसिटीले मुभ गरायौँ भनेर भनेको छ। So also consider a small element of the string of length AB बराबर del x भनेर हामीले स्मल लेन्थ कन्सिडर गरेका छौँ, जुन लेन्थ चाहिँ सो A देखि B सम्मको लेन्थ हो, यो पोइन्टदेखि यो पोइन्टसम्मको लेन्थ। सो फिगरमा हेर्दाखेरि ठुलो देखिन्छ तर स्ट्रिङ हो, वेभको लेन्थ धेरै नै सानो हुन्छ। सो हामीले स्मल एलिमेन्ट चाहिँ कन्सिडर गरेका छौँ AB बराबर del x। This small portion forms arc of circle. So फिगरमा हेर्ने हो भने हामीले यो चाहिँ सेन्टर अफ सर्कल O भनेका छौँ भने A पोइन्टदेखि B पोइन्टसम्म यो चाहिँ स्मल आर्क अफ सर्कल हुन्छ। So the small portion forms arc of circle of radius OA बराबर OB बराबर R भनेर मानेका छौँ हामीले, से भनौँ। And subtend angle AOB बराबर थीटा एट O। R जुन रेडियस भेक्टर छ त्यसले चाहिँ थीटा एंगल बनाएको छ एट ओरिजिन O मा। सो यो चाहिँ ओरिजिन हो, यो चाहिँ थीटा एंगल बनाएको छ, यसलाई चाहिँ हामी एंगल AOB पनि भन्न सक्छौँ फिगरमा हेरेर। Again, let T be the tension in the string acting along the tangent at point A and B. A र B दुईटा पोइन्टमा हामीले दुईवटा टेन्जेन्ट ड्र गरेका छौँ। Since the string moves along a circular path, circular पाथमा move हुन्छ भने कुनै पनि बडी सर्कुलर पाथमा मुभ हुन्छ भने त्यो चाहिँ सेन्ट्रिपिटल फोर्सको अन्डरमा हुन्छ भनेर हामीले क्लास 12 मा पढ्दै आएको हो। So it should be under the action of centripetal force Centripetal force given by, so centripetal force भनेको जहिले पनि फोर्स एफसी भनेको सेन्ट्रिपिटल फोर्स भनेर हामी डिनोट गर्ने हो भने mv square by r हुन्छ। तर यसमा चाहिँ हामी m del x v square by r भनेर लेख्छौँ। सो हाम्रो सेन्ट्रिपिटल फोर्स भनेको mv square by r हुन्थ्यो। त्यो कन्डिसनमा m भनेको चाहिँ टोटल मास हुन्थ्यो, तर हामीले लिएको त यो मास भनेको मास पर युनिट लेन्थ हो, यो भनेको चाहिँ स्मल लेन्थ हो भने mass per unit length into length भनेको मास हुन्छ। सो हामीले सेन्ट्रिपिटल फोर्स भनेको m del x v square by r भनेर लिन्छौँ, where m is mass per unit length हुन्छ। So mass per unit length into length भनेको त मास हुन्छ टोटल। सो बुझिन्छ। अनि dx भनेको हामीले माथि डिफाइन गरिसकेका छौँ। सो सेन्ट्रिपिटल फोर्स लाग्छ भने अनि हामीले दुईवटा टेन्जेन्ट पनि ड्र गरेका छौँ फिगरमा, दुईवटा टेन्जेन्ट पनि गरेका छौँ भने यो सेन्ट्रिपिटल फोर्सलाई चाहिँ यो दुईवटा टेन्जेन्टको रिजल्टेन्टले ब्यालेन्स गर्छ। सो रिजल्टेन्ट निकाल्न हामीलाई आउँछ, क्लास 12 मा हामीले भेक्टरमा पढेको पनि हो। टिटी दुईवटा टेन्जेन्ट छ भने रिजल्टेन्ट निकाल्न हामीलाई आउँछ। सो हामी त्यही, सो यो चाहिँ इक्वेसन 1 भनेर मानौँ। अब then centripetal force is provided by the resultant of tension in the string at point A and B. So यो चाहिँ हामीले डिस्क्राइब गर्यौँ। अब चाहिँ हामी डेरिभेसन गर्छौँ। So let A P B बराबर अल्फा। सो फिगरमा हेर्ने हो भने हामीले A P B भनेको अल्फा मानेका छौँ। सो यो एङ्गल चाहिँ हामीले अल्फा हो भनेर डिफाइन गर्यौँ। Then हाम्रो रिजल्टेन्ट निकाल्ने फर्मुला हो आर स्क्वायर बराबर टी स्क्वायर। सो रिजल्टेन्ट निकाल्ने फर्मुला आर स्क्वायर भनेको आर स्क्वायर बराबर A square plus B square plus 2ab cos theta न हो। सो हामी त्यही लेख्छौँ, आर स्क्वायर ए भनेको टी स्क्वायर, बी भनेको पनि टी स्क्वायर नै छ, प्लस 2 ए भनेको टी छ, बी भनेको पनि टी छ, कस थिटा भनेको अल्फा छ। यति त बुझिन्छ। सो आर स्क्वायर बराबर so T square T square 2 T square हुन्छ, प्लस 2 टी इन्टु टी भनेको टी स्क्वायर हुन्छ, 2 T square cos alpha. So यहाँबाट चाहिँ हामी आर स्क्वायर बराबर 2 टी स्क्वायर कमन आउँछ, 2 टी स्क्वायर कमन आउने हो भने 1 प्लस कस अल्फा बाँकी रहन्छ। सो यो चाहिँ हामीले किन गर्यौँ भन्दाखेरि 1 प्लस कस अल्फा आउँछ र 1 प्लस कस अल्फा भनेको 2 cos square alpha by 2 हुन्छ। हामीलाई फर्मुला थाहा छ, 1 प्लस कस अल्फा भनेको 2 कस अल्फा बाई 2 हुन्छ, half angle formula. So R square भनेको 2 T square, 1 plus cos alpha भनेको 2 cos square alpha by 2। So r square भनेको 4 t square cos square alpha by 2। अब हामी आर भनेको रुट ओभरभित्र 4 t square cos square alpha by 2 लेख्न सक्छौँ। सो आर भनेको 4 को 2 बाहिर आउँछ, टी स्क्वायरको टी बाहिर आउँछ, कस स्क्वायरको कस अल्फा बाई 2 मात्रै बाँकी आउँछ। सो हामीले फिगरमा अल्फा बाई 2 भनेको चाहिँ pi by 2 minus theta by 2 हो भनेका थियौँ फिगरबाट। सो अल्फा बाई 2 को ठाउँमा pi by 2 minus theta by 2 लिन्छौँ हामी, थिटाको टर्ममा लग्छौँ। सो आर भनेको 2t cos pi by 2 minus theta by 2 र cos pi by 2 minus theta by 2 भनेको त साइन थिटा बाई 2 हुन्छ। पाई बाई 2 मा एङ्गल चेन्ज हुन्छ है। So 2t sine theta by 2 हुन्छ। अब साइनमा किन लग्यौँ भन्दाखेरि हामीलाई के थाहा छ, since theta is very small, so हामी वेभ मोसनको कुरा गरिराखेका छौँ भने वेभमा चाहिँ एङ्गल चाहिँ धेरै सानो हुन्छ, थिटा is very small हुन्छ भने theta sine theta by 2 nearly equal to theta by 2 हुन्छ। सो त्यही भएर हामीले साइनको कसलाई साइनको टर्ममा लगेको हो। सो हामी साइन थिटा बाई 2 को ठाउँमा थिटा बाई 2 मात्रै लेख्न सक्छौँ। Are equal to 2t छँदैछ, साइन थिटा बाई 2 को ठाउँमा थिटा बाई 2 हुन्छ, 2 2 क्यान्सल हुन्छ, टी थिटा आउँछ। सो आर भनेको टी थिटा, यसलाई चाहिँ हामी इक्वेसन नम्बर 2 भन्छौँ। सो आर भनेको पनि रिजल्टेन्ट नै हो, फोर्स हो। फर्स्ट इक्वेसनमा पनि हामीले फर्स्ट इक्वेसनमा एफसी बराबर m del x v square by r भनेर फोर्स निकालेका थियौँ र यो चाहिँ फर्स्ट इक्वेसन थियो र दुईटै इक्वेसन भनेको फोर्स नै हो, ब्यालेन्सिङ फोर्स हो। सो हामी इक्वेट गर्न सक्छौँ। From equation 1 and 2 we get m del x v square by r बराबर t theta हुन्छ। सो यति त बुझिन्छ। सो अब चाहिँ हामी फिगरमा हेर्ने हो भने AOB भनेको यो एङ्गल छ, यो एङ्गल भनेको हामीले थिटा हो भनेका थियौँ भने हामीसँग एउटा फर्मुला छ, एङ्गल थिटा बराबर हामी एङ्गल लिने हो भने arc length upon radius हुन्छ। आर्क लेन्थ भनेको AB upon radius are हुन्छ। सो थिटा भनेको थिटा नै छ, एबी भनेको त आर्क लेन्थ हो, आर्क लेन्थ भनेको हामीले डेल एक्स भनेर मानेका थियौँ। सो एबी भनेको डेल एक्स हुन्छ अनि रेडियस are छँदैछ। सो थिटाको ठाउँमा हामी del x by are लेख्न सक्छौँ। सो हामी थिटाको ठाउँमा m del x v square by r छँदैछ is equal to theta theta भनेको डेल एक्स अपन are लेख्न सक्छौँ। So del x by r, del x by r cancel हुन्छ। सो अब बाँकी के रहन्छ, एम भी स्क्वायर बराबर टी बाँकी रहन्छ। सो भी स्क्वायर भनेको हामी टी बाई एम लेख्न सक्छौँ र भी भनेको root over T by M हुन्छ। सो यति बुझिन्छ।
यो चाहिँ हाम्रो भेलोसिटी निकाल्यौँ हामीले, वेभ मोसनको भेलोसिटी। अब चाहिँ हामी इक्वेसन निकाल्छौँ। So then we know that the differential equation of wave motion, यो भन्दा अगाडिको भिडियोमा हामीले डिफरेन्सियल इक्वेसन निकालेका थियौँ, जुन चाहिँ d square y by dt square बराबर v square times d square y by dx square निकालेका थियौँ। यो भनेको second derivative of dt square भनेको चाहिँ पार्टिकल भेलोसिटी अनि यो भनेको वेभ भेलोसिटी। सो भी स्क्वायर भनेको त हामीले टी बाई एम निकालेका छौँ भने so T by M value राख्छौँ। अब हामी d square y by dt square बराबर T by m d square y by dx square. So which is the equation of motion of wave in stretched string. So यसरी चाहिँ हामीले 8 मार्क्स क्वेसन कम्प्लिट गऱ्यौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को 10 मार्क्सको इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। So thank you for